सबैलाई नमस्कार अनि स्वागत रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली एकपछि अर्को खेलमा लगातार जित निकाल्दै ग्रुप शीर्ष स्थानमा रहँदै सेमिफाइनलको यात्रा तय गरिसकेको छ। नेपालको भेट सेमिफाइनलमा कुन टिमसँग भइराखेको छ? त्यसै गरेर दिपेन्द्र सिंह ऐरीले चमत्कारिक रूपमा आइसिसी र्याङ्किङमा छलाङ मारेका छन्। दिपेन्द्र सिंह ऐरी र नेपाली टोलीलाई अवश्य पनि कमेन्ट बक्समा शुभकामना प्रदान गर्नुहोला। भिडियो मन परेमा एक लाइक, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। एसिसी प्रिमियर कपको आफ्नो अन्तिम खेलमा साउदी अरेबियाको टिमलाई पराजित गर्दै नेपाल टिम जारी एसिसी प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आजको खेल वर्षाले अवरुद्ध बनेपछि मात्र 8 ओभरमा घटाएको थियो। लगातार खेल वर्षाले अवरुद्ध बनेपछि 8 ओभरमा झारिएको थियो, जसमध्ये पहिलो ब्याटिङ गर्दै साउदी अरेबियाले निर्धारित 8 ओभरमा 73 रन बनाएको थियो। साउदीको तर्फबाट अब्दुलले 16 बलमा 37 रनको तुफानी पारी खेलेका थिए। त्यसै गरेर शिवले 8 रनको पारी खेल्न बाहेक अन्य कुनै पनि खेलाडीहरूले दोहोरो अङ्क छुन सकेनन्। 78 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाली टिमको सुरुवात पनि त्यति खासै रहन पुगेन। पुर्तेल 0 रनमा, आसिफ शेख 2 रनमा, कुशल मल्ल 2 रनमा आउट भएपछि नेपालले 15 रनमा 3 विकेट गुमाइसकेको थियो। त्यसपछि दिपेन्द्र सिंह ऐरीले केही पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। उनले व्यक्तिगत रूपमा 9 बलमा 17 रन प्रहार गरेका थिए। कुनै समय नेपाल टिम हारको नजिक पुगिसकेको थियो। त्यसपछि नेपालका लागि उत्कृष्ट प्रदर्शन गर्न सफल भएका गुलसन झा आजको हिरो समेत साबित भएका छन्। झाले 19 बलमा 32 रन प्रहार गर्ने क्रममा 2 चौका र 2 छक्का प्रहार गरेका थिए। यसरी नेपाल टिम आज लगातार चौथो खेलमा जित निकाल्दै सेमिफाइनलमा आफ्नो स्थान पक्का गरेको छ। टिम नेपाललाई निकै नै शुभकामना रहेको छ। अब नेपालको भेट कुन टिमसँग हुन्छ, यो विषयमा पनि केही चर्चा गरौँ। आज भएको युए र कम्बोडिया बीचको खेलमा युएको टिमले शानदार जित निकाल्दै आफूलाई सेमिफाइनलमा प्रवेश गराएको छ। कम्बोडियाले दिएको 77 रनको लक्ष्य युएको टिमले 5.1 ओभरमा पूरा गर्दै 9 विकेटको शानदार जित निकाल्न सफल भएको छ। यो जितसँगै युएको टिमको सेमिफाइनलको यात्रा तय भइसकेको छ भने नेपालसँग खेल्ने पनि पक्का भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, ग्रुपको उपविजेता बन्दै युएको टिम सेमिफाइनल पक्का गरेको छ भने उता ओमानको टोली ग्रुपको विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरिसकेको छ। अब सेमिफाइनल खेलहरू यस्तो बनिराखेको। नेपालले युएको सामना गर्दा उता हङकङको टिमले ओमानको सामना गरिराखेको छ। 19 अप्रेलमा हुने सेमिफाइनलको खेलका लागि नेपाली टिमलाई निकै नै शुभकामना रहेको छ। अब कुरा गरौँ नेपालको तर्फबाट उत्कृष्ट किसिमको प्रदर्शन गरिराखेका अलराउन्डर ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीले आइसिसी र्याङ्किङमा तहल्का मचाउन सफल भएका छन्। आदरणीय दर्शक महानुभावहरू, नेपालको तर्फबाट उत्कृष्ट किसिमको अहिलेसम्मको सर्वाधिक र्याङ्किङमा टी20 फर्ममा सबैभन्दा माथिल्लो स्थानमा पुगेका छन्। दिपेन्द्र सिंह ऐरी अहिले 11औं आइसिसी र्याङ्किङको अलराउन्डरतर्फ 11औं स्थानमा पुगेका छन्। नेपालको तर्फबाट एकपछि अर्को ठूलो सफलता प्राप्त गरिराखेका दिपेन्द्र सिंह ऐरी अहिले विश्वभरि चम्किराखेका छन्। उनले म्याक्सवेल जस्ता खेलाडीहरूलाई पछि पार्दै 11औं स्थानमा पर्न सफल भएका छन्, जुन नेपालका लागि निकै नै गर्वको कुरा समेत रहेको छ। आदरणीय दर्शक महानुभावहरू, नेपाल टिमले अब सेमिफाइनलमा फेरि युएसँग भिडिराखेको छ। अवश्य पनि नेपाल टिमका लागि सेमिफाइनल चुनौतीपूर्ण हुनेछ। नेपाल टिमका लागि ब्याटिङमा र फिल्डिङमा केही सुधार गर्नुपर्ने हामीले देखिराखेका छौँ। अवश्य पनि ती कुराहरूलाई सुधार गर्दै युएलाई पराजित गर्दै नेपाल टिम फाइनलमा प्रवेश गरोस्, यही शुभकामना रहेको छ।